हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ यहाँ म घरबाट सुरु गरिरहेको छु। अनि अहिले चाहिँ यहाँ स्केट खेलिरहेको छु म। भर्खर उठेर आज पनि स्कुल नगएको, स्कुल जाने भनेर लुगा लगाएको, यो गाडी नै छुटेको, त्यसैले नगएको आज पनि। पुरै बिहान बिहान मम्मी कता जानुभयो थाहा नै छैन। पुरै थाक्यो त। आज चाहिँ लाइन पनि छैन, खै कतिखेरदेखि गएको, म उठ्दाखेरि त लाइनै थिएन रहेछ। यस्तो पुरा हरियो भर्खर भर्खर पलाइरह त्यहाँ चाहिँ घाँस ए पत्ता। यो डेकलाई चाहिँ के भएको, अस्तिदेखि नै बस्दैन, यसलाई यसले खोलखाल गरेर हेर्नु लागेको म चाहिँ। यहाँ चाहिँ छिराउने कुरा चाहिँ ए छिराउने ठाउँ। अनि स्केटहरू सबै खोलेर आएको यता दोकानतिर। कस्तो घिनलाग्दो थियो हौ। मम्मी पनि उहाँ मासिरबाट आउनुभयो। दुईवटा नट चाहिँ खोली पनि सक्यो। बन्दैन अरे मम्मी आज,
दुध लिएन
बस्दै बस्दैन, के भयो के भयो, चार्ज छ
त्यो दिदीहरूको दुधवाला गएपछि किन काट्दै खाएको?
के भयो त नि? सबै नट चाहिँ खोलिसक्यो, अब यो कहाँबाट खुल्छ?
कस्तो दुधवाला चिया।
केही तारहरू छुटेको छैन त है,
कानमा देखाइ।
लाग्यो। यो यस्तो भएकोले भनेको। Yes, Bluetooth device is connected or successfully भन्थ्यो, अहिले गइसक्यो डेक। म चाहिँ हजुरलाई यहाँ यो पुगाइदिनु जान लागेको प्याजको पत्ता उहाँ माथि घरमा हिँडी भनिसक्यो घरबाट घर। त्यहाँ मान्छेहरू, यो मान्छेहरू त्यहाँ मकै गोडिरहनु भइरह। चाहिँ यहाँ घर आइपुग्नु पनि लागिसक्यो। अब उतै छ, उता अगाडि आइपुगिसक्यो नै भनौँ न, यहीँ त छ। अब 5-6 पाइला हिँड्यो भने पुगिहाल्छ। यस्तो छ हाम्रो गाउँ चाहिँ। के गरिरहनु भएको हजुरमा हेर्नु पऱ्यो, त्यहाँ बसिरहनु भएको रहेछ। लिन हजुरमा
के ल्याएछ?
प्याजको पत्ता,
के खाएको?
ए विदेशमा नपठाउ
प्याजको पत्ता
तेरो विदेशमा पठायो भने मैले 100 रुपियाँ दिँदैन।
फेरि माझीलाई नत न,
नचा
हिजै विदेश पठाइसक्यो फेरि माइजूलाई। आज त रक्सी पर्दैछ।
वर्षा आयो भने 100 रुपियाँ दिन्छु।
ए भोलिको खिच्नु पर्यो।
बाबालाई पठाउनु पर्यो। यो साया पनि फाट्यो, यो पनि फाट्यो, अर्को पनि फाट्यो, सबै फाट्यो।
अब त्यो नयाँ आउने बेला भयो।
हेर्नुहुन्छ बाबाले।
यो ए ओ बाउ बाउ
सिउरो साङ्ग्रो साङ्ग्रो गरेर त्यहाँनिर
भन्नु पर्यो बाबालाई, कति पठाउने हो पैसा मम्मीलाई भनेर। तिमीहरूको मम्मीलाई कति माया लाग्छ, त्यति नै मेरो छोरालाई माया लाग्दैन?
अब यसलाई बाबा त्यो बाबालाई पठाइसक्यो।
अब त्यहाँ त अन्डा छ त,
छैन त्यो एउटा पनि लाउने त।
एक क्रेट अन्डा। मम्मी त्यहाँ यो साग पकाउनु भइरहेछ हजुर, एक्लै। आमा बाफ्रे बाफ,
हाँस्नु नमिले के भन्नु आऊ।
हजुर उहाँ ए मम्मी उहाँ साग पकाउनु भइरह।
दाँत दुख्यो।
नदिने हजुरमा मलाई
एक जोर साया किन्दै भन्नु पर्यो।
पर्यो, ल पर्यो पर्यो।
हाम्रो छोरीहरू सायद कसरी खाने होइन, बिमारी छोरालाई त्यत्रो दबाई लिएर
मैले त गोजीमा लाएँ त अन्डा,
के
आयो होइन,
अन्डा
अनि उसिनेर लगाउ न,
बिहान बेलुका भने म नखाने,
खै उसिन्नु न त,
उसिन्नु पर्दैन।
एक पावा चाहिँ खानै भनेको छ मलाई डाक्टर, बेसी मात्र खानु नहुने, भात पनि यति
उसिन्नु न त।
बाउ बाउ ए ठुलो मम्मी पनि निकाल्दैछ, ठुलो मम्मी पनि निकाल्दै।
खान्छ।
यो त कामै यस्तै रहेछ। फेरि माझीलाई नाच्नु लग न।
यो हात यसो
नाच्नुपर्छ।
हिजोको पुरै
छाडै निकाल्यो होला यसले।
तैँले बाबालाई पुऱ्याए लाज हुँदैन अहिले तेरो शुभको कामना मैले भनिदिएँ त।
नयाँ साल पुर्याइसक्यो।
फुल्यो जमुना यो नयाँ सालैको शुभकामना।
म चाहिँ यसो गरी बसेको बेलामा खिचेको भएका भयो कि सबैको।
खिचिसक्यो।
उहाँ अन्डा छ कि छैन?
उहाँ छैन नि, कसले दिन्छ उहाँ? मम्मी साग पकाइरह।
त्यो अन्डा
लैजाऊ न त चाँडो चाँडो नलगो चाँडो।
कतिवटा?
तिनवटा मात्रै एक खुनर खानु।
अनि मलाई त एउटाले पुग्दैन नि त, कमसेकम 3-4 वटा खान्छ त मैले एक्लैले।
छिटो खाने, त्यो बिनाको खानु हुँदैन क्या, अन्डा गर्मी हुन्छ।
तपाईँले एक क्रेट
त्यहाँ कहाँ छ? त्यहाँ कतिवटा छ त्यहाँ गन त, यताले त अब बसाउँछु मैले। अब यो पानीदेखि अर्को पानीमा अनि उयो गर्नुपर्छ।
एक बान्धो
तेरो बाङ्गो गरेर बसेको बेलामा त्यो भिडियो कल नगरे,
सबै यसले देखाउनु भयो।
बाबाले जम्मै हेर्छ। पैसा कति पठाउने भनेर भन्नुपर्ने।
भन्नु न त,
म त 5000को साडी किन्ने, मेरो विदेशमा ड्राइभर छोरा छ, अनि त्यहाँ अनि पैसा त पठाउँछ नि, पैसा छैन गोजीमा हिजो आज मसँग। अस्ति
भन्नु न यहीँ किन्दै भनेर।
नै 700को बेचेर ल्याएको, अनि तपाईँहरूलाई मासु किन्दै क्या हो? अनि कहाँ छ त? फेरि उधारो पनि ल्याएको उहाँबाट। अनि बाबालाई त्यो पठा।
लाइनै छैन यो पठाउनुको लागि।
जलिसक्यो यहाँ। ठुलो मामीले के भन्दो रहेछ भन्, ठुलो मामीलाई यता ल्याइदिनु, छेउमा ल्याइदिनु, नजिकै ल्याइदिनु ठुलो मामीलाई।
देखिरह।
ल भन्नु रे, छिटो भन्नु रे।
खालि बिगार्छ
ठुलो हामीलाई गुवा अरे।
तेरो अहिले हेर यहाँ मान्छे हान्नु आउनु खोइ नै लाठी कहाँ रहेछ यसलाई,
अगाडि यता
कहाँ रहेछ सुम्रेको यसलाई
भागे, भित्रै भागे।
हान्नु नआउने बेला त त्यो हँसाउँदै खिच्दै गरेर देखाएर
के छ आमासँग बसेको खिच्छ त्यसले।
मेरो पनि खिच्यो अरे सबै तपाईँको पनि
खिचिसक्यो त। ऊ बसेको कति राम्रो छ ले त बाबु हेरौँ। ऊ तानेको
लाइन आयो।
ऊ त्यो लाइन मैले बालिरहेको थिएँ कि
ऊ
ए
बाबु है, त्यो पानी फाल्न, त्यो पानी फाल्न, अर्को पानी लगा न।
मलाई पनि एक पाउ दिनु त।
के
ऊ त्यो 3 पाने।
ए कुमार, तेरो छोरा त रक्सी खाने भन्छ भन्छ, अहिले भर्खरै भनेको, एक पाउ मात्रै खाने, त्यो टोड्क्याउने भन्छ भनेको।
त्यो पनि अब
पैसा दिँदा पनि भएन, के गर्नु त अब, खाने भन्छ। मलाई चाहिँ पैसा ऊ माता तीर्थमा आमा खुवाउने भनेर भनेछ, त्यो चाहिँ कति पठाउने होला त्यो पैसा। तेरो बुढीले दिँदैन मलाई, दिँदैन, सबै गायब गर्छ। अरे पठाइदे ल 5000 ल।
ल रे।
चुरोट खाएको देखाएको रहेछ, लट्ठीले यता भन्दा पनि देखाएको रहेछ, थोरै हाँस उठेको।
खोइ अन्डा दिन्न मलाई।
त्यो पानी फाले एकचोटि खाएकै देखेरमा काम गरेर भन्दा तातो हो उहाँ।
खोइ चिसो पानी। ए
अघि आउँदा आउँदा बन्द भएको त के गर्नु त, त्यसले आयो अघि जल्यो भने के गर्नु?
कतिखेरदेखि लाइन गएको हजुर?
4 बजे।
कति कति दिनु पैसा त्यो नभन्नु, 2 किलोको ल्याउनै पर्यो। अब केन्द्र पर्ने चाहिँ किन त हामीलाई पानीमा दिएपछि पानी त दिन्छ दिन्छ भन्नुहुन्छ है भन।
पकाएर ल्याउँछ मेरो बुवाहरूले। अनि अरू मुगाको तरकारी अचार पनि त्यसले बनाएर ल्याउँछ। भोलि बुढो आउने बेला।
यति हामीलाई, यति तपाईँलाई।
त्यहाँ सबै वरिपरि छ।
पाँचवटा मात्रै लैजा।
यो यता हो, यो नदिने भए यो लिन्छु म।
हुँदैन। ए बेच्नुपर्छ ट्याक्का हुन्छ। तिमीहरूलाई पाँचवटा भए पुगिहाल्छ नि।
म दुईटा, मम्मी दुईटा, दादाले एउटा मात्रै तपाईँले छुट्याएकै हो नातिलाई।
झन् जेठ नातिलाई होइन।
त दुईवटा खा, अनि दादा दुईवटा खान्छ, मम्मी एउटा मात्रै खान्छ। मोटा छ क्या, मोटा छ मम्मी, धेर खानु हुँदैन क्या।
खै प्लास्टिकमा हालिदिनु न त।
त्यो असाध्यै यसले त लुटेर लान्छ।
म कान्छा सर, कान्छा नाति हो नि भन्नु।
ल एक हालिदिनु त छिच्चियो।
तेरो बाजे छिटो
कान्छा नाति कमसेकम त।
खै ल दिनु।
यति
एहे भाग भाग।
ल क्या है, एकै हार लग्यो। बेचेन त अब के बेच्नु।
ल भरे आउँछु फेरि। म चाहिँ बिहानदेखि खाना नखाएर बिहानदेखि खाएको, स्कुल जानुको लागि हुनुको लागि खाना खाएको थियो। अनि अहिले चाहिँ खाएको थिइनँ, 11-12 बजिसक्यो। अनि भर्खर खानु लागिरहेको छु। अनि यहाँ सुन्ने हो केही कस्तो ठ्याक्कै पाँदै जस्तो आवाज आउँछ। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.